सम्पूर्णमा नमस्ते हजुर। आज हामी ढुँड राखेकै दिन मौरी कसरी आउने, परम्परागत घारमा चाहिँ मौरी कसरी आउँछन् त ढुँड राखेकै दिन। हामीले यदि अरू मौरी जुन आधुनिक घारमा मौरी किनेर ल्याउँछौँ तिनीहरूले चाहिँ आधुनिक घारमा मौरी दिन्छ, तर यस्ता जुन पुराना घारहरू छन् त्यो घारमा चाहिँ मौरी वर्षौँ भइसक्यो राखेको तर आउँदैन। अब त्यसका लागि हामीले के गर्न सक्छौँ त? र आज राख्यौँ हामीले मौरीको ढुँड, भोलि नै मौरी आउने र भोलि नै मौरी आइसकेपछि कस्तो खालको ढुँडहरू चाहिन्छ र त्यो ढुँड चाहिँ कस्तो खालको हुन पर्यो र त्यसमा के के विधिहरू हामीले मौरीलाई आकर्षण गर्ने विधिहरू हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि मौरी आउँछन् त भन्ने विषयमा आज हामी हजुरलाई देखाउँदैछौँ। सबभन्दा पहिला यो पुरानो घार भयो। हामीले अघिल्लो भिडियोमा बनाएका भिडियोहरूमा मौरीलाई आकर्षण गर्ने के गर्न सकिन्छ भनेर बनाएको थियौँ। त्यसमा हामीले एउटा ढुँड राखिसकेका थियौँ, त्यसमा बनाएर देखाएर हजुरलाई त्यसमा राखेको एक हप्ताभित्रमा मौरी आइसकेका छन्। त्यो पनि हजुरलाई हामी छोटो भिडियो आएर बसिसकेको र मौरीले काम गर्न थालिसकेको भिडियो चाहिँ हामी यसमा के देखाउन सक्छौँ। अब हामी सबभन्दा पहिला यो हामीसँग के छ, एउटा पुरानो घार हामीले खोजेर ल्याइसकेका छौँ। अहिले हामीले अहिलेसम्म राखेका घारमध्ये 7वटा घारमा राखेका मध्ये 5वटा घारमा मौरी आइसके। अब बाँकी 2टा घारमा पनि तिनलाई पनि कसरी हामीले जति राख्यौँ आजको भोलि नै कसरी मौरी आउन सक्छ भनेर हामी देखाउन सक्छौँ। सबभन्दा पहिला यो हामीसँग के छ, पुरानो घार। पुरानो घार छ। पुरानो घारमा हामीले यो भर्खरै पुरानो घार ल्याएका हौँ। यसमा चाहिँ हजुर देख्नुहुन्छ यस्तो खालको फोहोर रहेछ। सँगसँगै यसमा के छ भने यस्तो जालो, हामी यसमा सफा गरेर देखाउन सक्छौँ। यी यस्तो जालो फोहोर र माकुराहरू यदि छ भनेदेखि उसले सबभन्दा बढी मन नपराउने भनेको माकुराको जालो हो। माकुराको जालोमा मौरी आज आयो, यदि तपाईँको घर वरिपरि मकुराको जालो छ, मौरी पनि छ भने मौरीलाई मकुराको जालाले जालमा पार्छ। उड्दै आएको हुन्छ, तिनीहरू खोज्दै विभिन्न कुराहरू खोज्दै आएको हुन्छ, तिनीहरूलाई के गर्छ मौरीले, माकुराको जालाले मौरीलाई पासोमा पार्छ र त्यहीभित्र पारेर के गर्छ, खान थाल्छ। त्यसैले गर्दा सबभन्दा बढी डराउने र मन नपराउने भनेको माउरीले केलाई हो, माकुराको जालो, अरिगाल र लामसाप्रो। त्यसैले गर्दा तपाईँले अब आज हामीले यो विधि देखाउन चाहन्छौँ, जुन विधिबाट हजुरले यदि गर्नुभयो भनेदेखि भोलिदेखि नै हजुरको घारमा मौरी अवश्य आउनेछन्, अवश्य पनि आउनेछन् र हामीले ती घारमा मौरीहरू राखेर आफूले खाना पनि बनाउन सक्छौँ र अरूलाई बेच्न पनि बनाउने गरी हामी चाहिँ हजुरलाई के गर्छौँ, यो जानकारी दिँदैछौँ। सबभन्दा पहिला यो चाहिँ अघिल्लो पल्ट पनि बसिसकेको घार रहेछ, हामीले भर्खरै खोजेर ल्याएको घार हो। यसमा बसिसकेको मौरीहरू बसिसकेको छन्। यस्तो लाइनै हजुरले देख्न सक्नुहुन्छ, यी मौरी बसेको छ। तर यसमा चाहिँ के रहेछ त, धेरै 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 मात्रामा फोहोरहरू रहेछ, जसले गर्दा माउरीलाई के गर्छ, बस्नका लागि चाहिँ उपयुक्त मान्दैन। अब हामीले माकुराको जालो पन्चाइसकेका छौँ। अब त्यो सँगसँगै अब यसमा के भयो भएको फोहोरहरू पनि हामी पन्चाउँछौँ। र त्यो सँगसँगै अर्को के कुरा चाहिँ माकुरा मौरीले मन पराउँछ त भन्दाखेरि हामीसँग छ एउटा औषधि, जुन यो औषधि एउटा हामीसँग छ। सँगसँगै अर्को हामीसँग मन पराउने भनेको त्यसले के बनाउँछ त, गाईको गोबर। गोबर प्रायः जसो मन पराउँछ, गौत भएको गोबर सबभन्दा बढी मन पराउँछ, जसले त्यो मौरीले त्यो चाको टाँस्नका लागि आवश्यक पर्ने कुराहरू पनि त्यसैबाट निकाल्ने भएकोले गर्दा उसले असाध्यै मन पराउँछ। अब हामीसँग यो एउटा भयो रातो माटो र गोबर। अब गोबर र रातो माटो, अब हामीले सबभन्दा पहिला हामीले अन्य यो यसमा यसको मुख र भित्र एरियामा औषधि लगाउनुभन्दा पहिला हामीले के गर्न सक्छौँ, यसलाई प्रशस्त मजाले सफा गरिदिनुपर्छ है। हजुरले यसको डुँडको भित्री भागलाई हामीले के गर्नु पर्यो, मजाले सफा गरिदिनु पर्यो। पुछेर मजाले सफा गरिदिनु पर्यो, मजाले सफा गरिदिनु पर्यो। डुँडलाई मजाले सफा गरिसकेपछि हामीले अब यसमा कुनै पनि फोहोरहरू छैन। अब हामी भएको फोहोर पनि सबै निकाल्दैछौँ, यसमा फोहोर छैन। अब फोहोर छैन। अब फोहोर नभइसकेपछि यसमा हामीले के गर्न सक्छौँ, अब भित्री भागमा पनि हामीले काहीँ काहीँ के गर्न सक्छौँ, सुक्खा बनाउनका लागि अब माकुराहरू जालो नलाओस् भनेर हामीले के गर्न सक्छौँ, यसको आउने मुखको भागमा हामी के गर्न सक्छौँ, थोरै हामीले के गर्न सक्छौँ, लेप गरेर हामीले यसलाई पुर्न सक्छौँ। यसरी यसरी लेप गरिदियौँ भनेदेखि उनलाई आकर्षण गर्ने कुराहरू चाहिँ यसैबाट प्राप्त हुन्छ। त्यसैले गर्दा हामीले यसरी सफा गऱ्यौँ। अब हामीले ढुँडलाई यसरी सफा क्लियर बनाइसक्यौँ। अब सफा क्लियर भइसकेपछि ढुँडलाई अझै पनि यति धेरै फोहोर रहेछ, यसमा यति धेरै फोहोर रहेछ है। अब हामीले फोहोर सफा गरिसकेका छौँ। र अर्को कुरा हामीले छुट्याउनै नहुने भन्नै पर्ने हजुरहरूलाई के कुरा छ भनेदेखि मौरीको बस्नका लागि चाहिँ कस्तो खालको काठ मन पराउँछ भन्दाखेरि टुनीको काठ सबभन्दा बढी मन पराउँछ। प्रायः सबै ठाउँमा टुनीको काठहरू पाइन्न, तर मैले यो टुनीको काठै खोजेर ल्याएको हो, जसले गर्दा उनीहरूलाई सबभन्दा मन पराउने हामीले एउटा औषधि राख्न सक्छौँ। अर्को भनेको हामीले के गर्न सक्छौँ, यसले यो बाहिरको भागमा हामीले मजाले लेप गरिदिन सक्यौँ र मजाले यदि हामीले त्यसको भागमा यदि उसले आकर्षण हुने कुराहरू चाहिँ के गर्छ, खोज्दै आउँछ, जसले गर्दा तपाईँले सजिलै मौरीलाई के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र हामीले यो रातो उसले प्याक गरिसकेका छौँ। अब त्यसै गरी हामीले यसलाई बन्द गर्नुभन्दा पहिला हामीले यसलाई मजाले सफा गर्छौँ। यसलाई हामीले मजाले सफा गरिसकेपछि यसमा पनि हामीले के गर्न सक्छौँ, बाहिरको भागमा यसरी रातो माटो र गोबर, गाईको गोबरसहित गहुँसहितको गोबरलाई हामीले यसरी लेप गर्न सक्छौँ, जसले गर्दा उनीहरूलाई आकर्षण हुन र बस्नका लागि चाहिँ यो सुक्खा हुनु पर्यो नि, सुक्खा हुनका लागि उनीहरूले खोज्छ, सफा खोज्छ, जसले गर्दा हामीले यसरी गर्न सक्छौँ। अब हामीले यो प्वाललाई पुर्नका लागि साइज मिलाउँछौँ। हामीले भित्रको भागलाई हामीले मजाले के गरिसक्यौँ, सफा गरिसक्यौँ। अब सँगसँगै हजुरलाई हामी अर्को एउटा भिडियो के बारे जानकारी दिन चाहन्छौँ भनेदेखि हामीले राखेको एक हप्ता अगाडिको ढुँडमा मौरी आएर बसेको हामी कसरी बसिसकेको र त्यसले काम गर्न सकेको हामी पनि यसै सँगसँगै हामी भिडियो पनि हजुरलाई देखाउन सक्छौँ। एक हप्ता अगाडि हामीले यो बनाएर राखेको घारमा चाहिँ मौरी आइसकेको छ। हामीले मौरी आउनका लागि आकर्षण बनाएर खानेकुराहरू, त्यसलाई मनपर्ने कुराहरू सरसफाइ लगायतका कुरा गरेर हामीले राखेका छौँ। यी मौरी आएर चाहिँ एक हप्ता अगाडिदेखि चाहिँ यिनीहरूले काम गर्न सुरु गरिसकेका छन्। हजुरले पनि प्रष्ट देख्न सक्नुहुन्छ। र हामीले अघिल्लो भिडियोमा बनाउँदाखेरि मौरीलाई आकर्षण गर्ने कुराहरू राख्नुपर्छ भनेर हामीले देखाएका थियौँ। हामीले अहिले यहाँ यतापट्टि साइडमा चाहिँ दुईवटा ढुँड राखेका थियौँ। यो ढुँडमा चाहिँ आइसकेका छन्, एक हप्ता जति भयो, लगभग एक हप्ता हुनपर्छ यसको आइसकेको। र अर्को ढुँडमा चाहिँ हामीले राखेका छौँ, त्यसमा चाहिँ आएका छैनन्। अब हामी त्यसलाई पनि सरसफाइ गरेर लगायतका कुराहरू गरेर हामीले त्यसमा राखिसकेका थियौँ। त्यसमा पनि आउनका लागि चाहिँ मौरीहरू आकर्षण चाहिँ भइसकेका छन्, तर मौरीहरू आइसकेका छैनन्। त्यसैले गर्दा हामीले यो ढुँड देख्नुहुन्छ, हामीले यसलाई सरसफाइ गरेर राखेको चाहिँ हप्ता दिनभन्दा बेसी भइसकेको छ, आएका छैन र यसमा आउनका लागि चाहिँ मौरीहरू आकर्षण भइसकेका छन्। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले यो कुरालाई लेप गरिसकेपछि जुन हामीले यसको ढुँडलाई यस साइडमा हामीले के गरिसक्यौँ, पूर्ण रूपमा के गरिसक्यौँ, लेप गरिसक्यौँ। रातो माटो र गाईको गोबरले जब लेप गरिसकेपछि यो मुखे भयो बन्द भइसक्यो, जसले गर्दा उनीहरूलाई आउनका लागि सबभन्दा सजिलो हुनेछ। अब हामीले यो एरिया गऱ्यौँ। अब यसलाई हामीले के कुरा चाहिँ हामीले खाना दिउँ भनेदेखि चाहिँ हामीले यसलाई के गर्न सक्छौँ, यसले हामीले प्रष्ट लेप गरिसक्यौँ। अब यो चाहिँ उनीहरूको सबभन्दा मनपर्ने खोराक खाना, जुन मनपर्ने खोराक खाना छ त्यो भनेको मौरीको मह नै हो, जुन रोयल जेल्ली भन्छ, त्यो मिसिएको हुनु पर्यो, जसले गर्दा रानीले खाने खाना हो, जसले गर्दा उनीहरू के गर्छ, आकर्षण सबभन्दा छिटो हुन्छ। यदि रोयल जेल्ली भएको खाना छ भनेदेखि के गर्छ, मौरीले आउनका लागि सबभन्दा बढी आकर्षण गर्छ। रोयल जेल्ली भनेको महको जुन चाकाभित्र सीमित ठाउँमा हुन्छ, त्यो भनेको रानीले मात्रै खाने खाना हो। त्यस्तो खालको खाना हामीले के गर्छौँ, अब लेप गरिदिन्छौँ, जसले गर्दा उनीहरूलाई आउनका लागि सबभन्दा बढी हामीले भित्री एरियामा पनि लेप गरिदिइसकेका छौँ र बाहिरी एरिया पनि हामीले के गरिसकेका छौँ, लेप गरिदिइसकेका छौँ। अब यसरी हामीले लेप गरिदिइसकेपछि जब रोयल जेलीसहित मिसिएको मह हामीले लेप गरिदिने भने उनीहरू आजको भोलि नभए एक हप्ताभित्रमा मौरी आउँछन्। हजुरलाई यो आइसकेको भिडियो पनि हामी देखाउन सक्छौँ र अर्को अघिल्लो पल्ट हामीले बनाएर राखेको जुन मौरीको ढुँड थियो त्यसमा म आइसकेको हामी भिडियो देखिसकेका छौँ, देखिसक्नुहुन्छ हजुरलाई। त्यसैले गर्दा हजुरहरू पनि यो तरिकाले चाहिँ मौरीलाई आकर्षण गर्नुहोस्। सबभन्दा चारवटा कुरामा ध्यान दिनुहोस्। जब मौरीलाई आकर्षण गर्ने भनेको चारवटा कुराहरू भयो। ढुँड सफा हुनु पर्यो, माकुराको जालो सालो के हुनु, सुक्खा खालको ढुँड हुनु पर्यो र त्यसलाई चाहिँ भित्रबाट पनि रोयल जेलीले वा महले मजाले लेप गरिदिनुहोस्, जसले गर्दा उनीहरूलाई आकर्षण आउनका लागि एकदम खानाका लागि आकर्षण हुन्छन्, जसले गर्दा मौरीहरू चाँडो आउँछन्। र ढुँड भनेको जहिले पनि टुनीको काठको बनाउनुहोस्, जसले गर्दा मौरी के गर्छन्, छिटोभन्दा छिटो आउँछन्। र त्यसैले गर्दा यदि रातो माटो र गहुँको गोबरसहित मिसिएकोले मजाले यो साइड साइडमा के गर्नुहोस्, लेप गरिदिनुहोस्, तपाईँको आजको भोलि नै मौरी आउँछन्। हजुरलाई यो भिडियो असाध्यै मन पर्यो भन्ने मलाई विश्वास छ। त्यसैले गर्दा हजुरले यो तरिका अपनाउनुहोस्, जसले गर्दा आजको भोलि नै के गर्न सक्छन्, मौरी आएर बस्न सक्छन्।